सजिलो हुने गरी बुँदागत रूपले म केही प्रस्तावहरू यहाँका बीचमा राख्ने अनुमति चाहन्छु। वर्षौं अगाडिदेखि भीमदत्त नगरपालिका अथवा नगर पञ्चायत हुँदै नगरका विभिन्न वडाहरू दुर्गम भेगमा अवस्थित रहेका र हामी सबैले भन्ने गरेका दुर्गममा अवस्थित वडाहरूको विकास गर्नुपर्छ भन्ने उति बेलादेखि हामी भन्दै आयौँ। गत साल हामीले भीमदत्त नगरपालिकाको उत्तर भेगमा रहेका 1 नम्बर, 3 नम्बर, 7 नम्बर, 8 नम्बर, 9 नम्बरको बस्ती र जङ्गलको बीचमा बाटो सञ्चालन गर्ने सडक बनाउने र त्यो जङ्गलको रुख बिरुवाहरूको बचाउका साथसाथै त्यहाँ भएको बस्तीलाई व्यवस्थित गर्नका लागि हामीले त्यो बाटोको निर्माण गऱ्यौँ, सडक निर्माण गऱ्यौँ। जो ऐतिहासिक सडक छ, 20 मिटर चौडा सडक, मलाई लाग्छ भीमदत्त नगरपालिका मात्रै होइन, कञ्चनपुर जिल्लामा कुनै पनि ठाउँमा 20 मिटर चौडा सडक छैन। नगरपालिकाले आफ्नो सीमित साधन स्रोत थोरै आर्थिक बजेटमा झन्डै त्यो 1 नम्बर वडादेखि 9 नम्बरको बस्ती र जङ्गलको बीचको बाटो व्यवस्थापन गर्ने काम गरी सम्पन्न गरिसकेपछि समृद्धिको बाटो सडक सञ्चार हुनुपर्छ भन्ने मान्यताका साथ आन्तरिक पर्यटन, त्यो धार्मिक पर्यटन हुन सक्छ, खेल पर्यटन हुन सक्छ, ती पर्यटनले गर्दा जनताको जीवन स्तर आर्थिक अवस्था माथि उकास्ने उद्देश्यका साथ हामीले गत वर्ष विभिन्न बाधा अडचन अप्ठ्याराका बावजुद पनि त्यो प्रथम भीमदत्त नगरपालिकाले आयोजना गरेको प्रथम हाफ म्याराथन प्रतियोगिता सम्पन्न गर्यौँ। त्यसका लागि त्यति बेला अघिल्लो वर्ष सम्पन्न गर्नका लागि खट्नुहुने आदरणीय महानुभावहरू यहाँ हुनुहुन्छ। हामीलाई सल्लाह सुझाव दिनुहुने, सहभागी हुने सबै विद्यालयका महानुभावहरू हुनुहुन्छ। हुन त हामीले विगतमा समीक्षा गर्दा सबैलाई धन्यवाद दिइसकेको र हामीले यसको पनि त्यो प्रतियोगिताको समीक्षा गरिसकेको अवस्था हो। तथापि यसलाई अझै परिष्कृत ढङ्गले, राम्रो ढङ्गले सम्पन्न गर्नका लागि नेपाल भ्रमण वर्ष 2020लाई समेत टार्गेट बनाएर यो प्रतियोगितालाई अझ व्यवस्थित सुसम्पन्न गर्नका लागि, राम्रोसँगले सम्पन्न गर्नका लागि यो चाहिँ ऐतिहासिक प्रतियोगिता जुन सुदूरपश्चिमको इतिहासमा, खेलकुदको इतिहासमा एथलेटिक्सको म्याराथन प्रतियोगिता हाफ म्याराथन भए तापनि त्यो हाम्रो ऐतिहासिक प्रतियोगिता हो र त्यसलाई सम्पन्न गर्नका लागि यो विरोध प्रतियोगिता के अन्तर्क्रियाको आयोजना गरेका छौँ। त्यसैले हामीले ठिक्कै यसपालि पनि त्यही ढङ्गले प्रतियोगिता सम्पन्न गर्ने योजना बनाएका छौँ। भीमदत्त नगरपालिकामा रहेका कक्षा 12 सम्म पढाइने विद्यालयका छात्र छात्राको सहभागिताको एउटा प्रतियोगिता हुनेछ। त्यसै गरी 15 किलोमिटर खुला महिला म्याराथन प्रतियोगिता हुनेछ। त्यसपछि हाम्रो नगरपालिकाको सदरमुकाममा रहेको खुला मञ्चबाट सुरु हुने गरी ठिक्क हाफ म्याराथन प्रतियोगिता 21.8 किलोमिटर हामी त्यो सम्पन्न गर्ने गरी म्याराथन प्रतियोगितालाई अगाडि बढाउनेछौँ। यसका लागि यहाँले गत सालको भन्दा अझै राम्रो के गर्न सकिन्छ भन्ने प्रस्ताव राखिदिनु भयो भने हामीलाई यो प्रतियोगिता सम्पन्न गर्न सजिलो हुनेछ। र हामी अब आजको दिनदेखि विभिन्न समिति उपसमितिहरू बनाउने अनि सुरक्षा समिति बनाउने योजना छ। हामी हाम्रो भित्र प्रचार प्रसार समिति, पुरस्कार व्यवस्थापन समिति, प्रायोजक अनुरोध समिति गरेर हामीलाई अझै राम्रोसँग सम्पन्न गर्ने योजना बनाएका छौँ। त्यसैले यो प्रतियोगिता सम्पन्न गर्नका लागि यहाँहरूको अमूल्य योगदान, अमूल्य राय सल्लाह सुझावको हामीले अपेक्षा गरेका छौँ। गत साल सम्पन्न गर्दा अनि अलिकति जारघेर पनि हामीले झेल्नु परेको अवस्था छ। हामी आफैमा व्यवस्थित थिएनौँ। पहिलोचोटि प्रतियोगिता आयोजना गर्दै थियौँ। हामीले उद्घाटन सत्र पुस 15 गते बिहान 8 बजे गर्ने घोषणा गरे तापनि हामी 10 बजेभन्दा अगाडि गर्न सकेनौँ। हामी आफै व्यवस्थित थिएनौँ। हामीले सोभेनियरका रूपमा वितरण गर्नुपर्ने टी सर्टहरू समयमा वितरण गर्न सकेनौँ। यसपालि हामी पुसको 5 गतेभित्र छात्र र छात्रालाई सहभागी गराउनुहुने विद्यालयहरूलाई लिखित पत्राचार गर्नेछौँ र 5 गतेभित्र, पौष 5 गतेभित्र सहभागी हुने सबै विद्यालयले आफ्ना छात्र छात्रा खेलाडीको नाम 5 गतेभित्र हामीलाई उपलब्ध गराइदिनु भयो भने अझ सजिलो हुन्छ। त्यसै गरी खुला महिला र खुला पुरुष हाफ म्याराथन प्रतियोगिता, महिलाको 15 किलोमिटर प्रतियोगिता हाम्रो तिलकपुरको मदन विष्टज्यूले पढाइराख्नु भएको विद्यालयबाट हाम्रो त्यो सुरु हुनेछ छात्र छात्रा महिलाको।
त्यसको सबैको स्थिति मिति पुस 5 गते ठ्याक्कै हामी क्लोज गर्नेछौँ। त्यसपछि हामीले सोभिनियरका रूपमा दिन सक्ने टी सर्टहरू हुन सक्छ, अरू केही हामीले प्रायोजक खोज्दै गरेका छौँ, सुविधा केही प्राप्त गर्न सक्यो भने खेलाडीलाई वितरण गर्नेछौँ। र 5 गते नाम एन्ट्री भइसकेपछि 8 गतेभित्र हामी सबै आफ्नो व्यवस्थापन गरिसक्नेछौँ। 15 गते खालि सहभागी विद्यालय के अरे खुला म्याराथनका पुरुषका खेलाडी मञ्चमा जम्मा हुनेछन् र खेल सुरु हुनेछ। त्यसपछि महिलाको तिलकपुर स्कुलबाट र छात्र छात्रा त्यति बेला सुरु हुनेछ। त्यसैले यसमा गत वर्षको प्रतियोगिता सम्पन्न गर्नका लागि वास्तवमै भन्ने हो भने नेपाल प्रहरी वडा प्रहरी कार्यालय, नेपाली सेना 25 नम्बर बाहिनी आदरणीय प्रमुखज्यूले आफैले सहभागिता जनाउनु भएको। त्यसै गरी सशस्त्र प्रहरी, गैर सरकारी संस्था महासङ्घ, पत्रकारज्यूहरू सबैको अहम भूमिका रहेको छ। सहभागिताका हिसाबले कञ्चनपुरको भीमदत्त नगरपालिका, हाम्रो भीमदत्त नगरपालिकामा रहेका सबै विद्यालयहरूको सहभागिता थियो। त्यति बेला हामीले त्यो जैविक धार्मिक मार्ग बनाइसकेपछि त्यसको प्रचारात्मक ढङ्गले पनि त्यहाँ मार्च पनि गर्नुपर्छ भन्ने विगतमा हामीले अघिल्लो वर्ष योजना बनायौँ। मार्च किन आवश्यक थियो भने त्यो।